र यहाँभित्र पनि हिजो बरामद भएको रकम अनि त्यस पछाडि त्यसभित्रका सरसामानहरू, इक्विपमेन्टहरू, ती अहिलेका यो आधुनिक डिभाइसेसहरू जुन प्रहरीले बरामद गरेको छ, ती सबै सरसामान र रकमलाई हेर्दाखेरि त तपाईँले भनेकै ठ्याक्कै त्यही बाहिर टाउको चाहिँ तपस्वीको देखाइदिने, त्यो भित्र भनेको सदाचारी देखाइदिने, सदाचारीपन देखाइदिने, सदाचारी व्यवसाय देखाइदिने हैन, र भित्र चाहिँ दुराचार गर्ने त्यो षड्यन्त्रबाट र त्यो कुनियतबाट, कलुषित नियतबाट कतै यो लामो समयदेखि त्यो धन्दा चलेर त आएको होइन भन्ने आशंका त छ नै। र कतिपयले फेरि हामी नजिकमा, म नजिकमा गएर कहिले पनि देख्न पाइनँ रामबहादुर बम्जन उहाँ तपस्वीलाई देख्न पाइनँ, र कतिपय नजिकमा गएर हेरेकाले होइन उहाँ चाहिँ आपराधिक क्रियाकलापमा संलग्न भएको देखिन्छ भन्ने खालको पनि अभिव्यक्ति छ। त्यसै हाम्रा राजनैतिक दलका नेताहरू चाहिँ अदालतमा मुद्दा विचाराधीन भइरहेको हुन्छ। विचाराधीन मुद्दाको सम्बन्धमा बाहिर आएर फलानाले कुनै गल्ती नै गरेको छैन, जस्तै यो बालुवाटार प्रकरणमा बालुवाटारको जुन अरबौंको जग्गा माधव नेपाल र बाबुराम भट्टराईले त्यो सरकारी जग्गालाई चाहिँ व्यक्तिको नाममा निजीकरण गरेर त्यो भ्रमलुट गरिएको थियो। त्यो घटनामा प्रधानमन्त्री स्वयं बाहिर 5-6 वटा कार्यक्रमहरूमा चाहिँ माधव नेपाल र बाबुराम भट्टराई निष्कलङ्की छन्, उहाँहरूले कुनै के अरे कसुर गरेको छैन सो सम्बन्धमा भनेर त्यो प्रकारले अदालतमा विचाराधीन रहेको मुद्दाको सम्बन्धमा अदालतले फैसला गर्नुभन्दा अगाडि नै फैसला गरिदिने एउटा आम राजनीतिज्ञहरूले त्यो ट्रेन्ड बसाए नेताहरूले। अब मैले पनि प्रचण्ड जस्तै, खड्गप्रसाद ओली जस्तै, शेरबहादुर देउवा जस्तै, गगन थापा, विश्वप्रकाश जस्तै जो बाहिर बजारमा आफूलाई मन लागेको आफ्नो अनुकूलताको कुरा बोल्छन्, त्यसरी नै चाहिँ म कानुनकर्मी भएको हैसियतले मैले ठ्याक्कै बोलिहाल्न मिल्दैन कि एउटा फरक किसिमको पृष्ठभूमिमा रहेको मान्छे एकाएक धर्मगुरु कसरी हुन सक्छ? उसलाई त विरासतबाटै अर्थात् पहिलादेखि नै कुनै न कुनै प्रकारको त्यो वातावरण अर्थात् त्यो प्रकृतिको ज्ञान गुण कतै न कतै सिकेको हुनुपर्थ्यो र न उसलाई चेतना आउँथ्यो यो तपस्या गर्ने अर्थात् एउटा आध्यात्मिक चिन्तनतिर लाग्ने भन्ने आशय त्यही हो तपाईँको प्रश्न। कि त त्यसैलाई आधार मानेर भन्दाखेरि एउटा तपस्वीले, तपस्या गरिरहेको तपस्वीले त्यो असहिष्णुता प्रकट गर्दैन। तपाईँले भनेको कुरा साँचो हो। त्यो धर्मगुरुको लग्जरियस लाइफ हुन सुहाउँछ, राजनीतिक दलका नेताहरूको चाहिँ लग्जरियस लाइफ हुन नेपाल जस्तो टाट पल्टेको तन्नाराम गरिब देशका नेताहरूलाई त्यो सुविधा लिने अधिकार चाहिँ नेपाली लिइरहेका छन्, तर त्यो दिँदैन। अब त्यो गरे भन्ने सुनियो, त्यो गरेको लाइभ त प्रत्यक्ष त मैले कहीँ पनि देखिनँ होइन। यदि त्यो गरेको हो भनेदेखि अहिले तपाईँले भनेको कन्सेप्टबाट क्लियर कट भन्न सकिन्छ उनी धर्मगुरु होइन।
हामीहरूको बीचमा विशेष संवादको लागि हरि कट्टेल हुनुहुन्छ। उहाँ सत्य र न्याय अभियानका एकजना अभियन्ता हुनुहुन्छ। उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र नेपालको राजनीतिकलाई सूक्ष्म ढङ्गबाट विश्लेषण गर्न सक्ने एकजना विश्लेषक हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद देवकोटाजी।
सर, यो नेपालको अधिकांश नागरिकदेखि लिएर धेरै मान्छेहरू एउटा निरपेक्ष ढङ्गबाट एक खालको धारणा बनाएर हेर्ने गर्दछन्।
हजुर।
जो गुण र दोषको आधारमा सापेक्षिक रूपमा बोल्नेहरूको सङ्ख्या कम छ। तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूले एउटा गुण र दोषको आधारमा सापेक्षिक ढङ्गबाट व्याख्या गरिदिनुहुन्छ। अहिले नेपालमा जो धर्मगुरु बम्जन, रामबहादुर बम्जन भन्छन्, उहाँलाई कतिपय मान्छेले देवत्वकरण गरेर उहाँ धर्मगुरु हो भन्छन्।
हजुर।
कतिपयले उहाँलाई दानवत्वकरण गर्दै होइन यिनी त एउटा हत्यारा हुन्, यिनी अपराधी हुन् भन्ने ढङ्गबाट हेर्छन्।
हजुर। हजुर।
यहाँले चाहिँ कसरी हेर्नुहुन्छ, छोटो टिप्पणी गरिदिनु न सर।
यो तपाईँले अब नेपालमा चाहिँ यो मिडियाहरूले बर्निङ इस्युजको रूपमा बजारमा आएका चिजवस्तुलाई अब केही जानकारी राख्ने व्यक्तिहरूबाट त्यसमा के हो भनेर धारणा माग्ने एउटा आम चलन छ। त्यही चलन अन्तर्गत नै तपाईँले पनि यो धारणा माग्नुभयो। अब यसमा अहिले म एउटा कानुनकर्मी, अदालतमा म अहिले भर्खर पनि अदालतबाटै म बहस गरेरै आएको, अदालतमा प्र्याक्टिस गर्ने प्र्याक्टिसनर लयरको हैसियतले अदालतमा विचाराधीन यो मुद्दा विचाराधीन भइसक्यो अब अदालतमा। त्यसैले के हो भनेर टिक्का टिप्पणी गर्ने हामी हाम्रा राजनैतिक दलका नेताहरू चाहिँ अदालतमा मुद्दा विचाराधीन भइरहेको हुन्छ। विचाराधीन मुद्दाको सम्बन्धमा बाहिर आएर फलानाले कुनै गल्ती नै गरेको छैन, जस्तै यो बालुवाटार प्रकरणमा बालुवाटारको जुन अरबौंको जग्गा माधव नेपाल र बाबुराम भट्टराईले त्यो सरकारी जग्गालाई चाहिँ व्यक्तिको नाममा निजीकरण गरेर त्यहाँ भ्रमलुट गरिएको थियो। त्यो घटनामा प्रधानमन्त्री स्वयं बाहिर 5-6 वटा कार्यक्रमहरूमा चाहिँ माधव नेपाल र बाबुराम भट्टराई निष्कलङ्की छन्, उहाँहरूले कुनै के अरे कसुर गरेको छैन सो सम्बन्धमा भनेर त्यो प्रकारले अदालतमा विचाराधीन रहेको मुद्दाको सम्बन्धमा अदालतले फैसला गर्नुभन्दा अगाडि नै फैसला गरिदिने एउटा आम राजनीतिज्ञहरूले त्यो ट्रेन्ड बसाए नेताहरूले। अब मैले पनि प्रचण्ड जस्तै, खड्गप्रसाद ओली जस्तै, शेरबहादुर देउबा जस्तै, गगन थापा, विश्वप्रकाश जस्तै जो बाहिर बजारमा आफूलाई मन लागेको आफ्नो अनुकूलताको कुरा बोल्छन्, त्यसरी नै चाहिँ म कानुनकर्मी भएको हैसियतले मैले ठ्याक्कै बोलिहाल्न मिल्दैन। किन भन्दाखेरि मैले तपाईँलाई यसको कारण भन्ने कि यो मुद्दा यदि अदालतमा प्रवेश नगरेको थियो र विचाराधीन थिएन भनेदेखि म एउटा कन्क्रिट धारणा दिन्थेँ होला। अब अदालतमा विचाराधीन भएको कारणले गर्दाखेरि उनी अपराधी हुन् वा निरपराधी हुन् भन्ने कुराको निरूपण गर्ने काम र फैसला गर्ने काम अदालतको। भलै तपाईँले यसमा जिज्ञासा राखिहालेको कारणले गर्दाखेरि यसलाई कतिपय एङ्गलबाट चाहिँ नेपालमा सनातन हिन्दू तथा बौद्ध धर्म लाई समाप्त गर्ने एक प्रकारको प्रपञ्च लामो समयदेखि भइरहेको छ र खास गरी मूलत नेपालमा गणतन्त्र आइसके पछाडि जब नेपाललाई चाहिँ धर्मनिरपेक्ष बनाइयो, धर्मनिरपेक्षता पछाडि नेपालमा चलेर आएको सनातन मौलिक हिन्दू धर्म, सनातन मौलिक किराँत धर्म र सनातन मौलिक बौद्ध धर्मलाई सेबोटेज गर्ने र त्यसको सट्टामा आयातित विदेशी फिरङ्गीहरूको धर्मलाई चाहिँ स्थापित गराउने एउटा देखिने गरी पर्दाभित्रबाट होइन, अब चाहिँ छर्लङ्ग देखिने गरी त्यो त्यसरी प्रकट भएर आएको देखिन्छ, साजिसहरू, त्यो षड्यन्त्रहरू देखिन्छ। कतिपयको धारणा अन्तर्गत चाहिँ नेपालमा यो बुद्धिज्म अन्तर्गत पनि वज्रयान थेरावान भन्ने यो फरक फरक फिलोसोफीबाट र फरक फरक कल्ट भन्दो रहेछ त्यसलाई, धार्मिक कल्टबाट चाहिँ यो बौद्ध धर्मको प्रचार प्रसार गर्ने, बौद्ध धर्मका अनुयायीहरू बन्ने हो। त्यो भइरहेको अवस्थामा यी दुवैभन्दा पनि, वज्रयानभन्दा पनि थेरावानभन्दा पनि फरक प्रकृतिको तर बुद्ध धर्मसँग सम्बन्धित नै नयाँ ज्ञान र चेतना प्रादुर्भाव गर्दैछन्, नयाँ ज्ञान र चेतना चाहिँ उनले इन्ट्रोड्युस गर्दैछन् भन्ने ढङ्गबाट कतिपय विद्वानहरूले पनि र कतिपय यो धर्मतिर लागेका मान्छेहरूले पनि भनिरहेका छन्। र कतिपयले फेरि हामी नजिकमा, म नजिकमा गएर कहिले पनि देख्न पाइनँ रामबहादुर बम्जन उहाँ तपस्वीलाई देख्न पाइनँ र कतिपय नजिकमा गएर हेरेकाले होइन उहाँ चाहिँ आपराधिक क्रियाकलापमा संलग्न भएको देखिन्छ भन्ने खालको पनि अभिव्यक्ति छ। त्यसैले अब यी दुईटै विषयवस्तुलाई यी दुईटै जोडकोडबाट हेर्दाखेरि विषयवस्तु अदालतमा प्रवेश गरिसक्यो। अदालत निष्पक्ष हुने कुरामा हामीले विश्वास गर्नु पर्यो। विश्वास किन गर्नु पर्यो भन्दा निष्पक्ष छ छैन आफ्नो ठाउँमा छ, तर आम प्रचलन के हो भन्दाखेरि नागरिकहरूले अदालतको फैसलालाई, अदालतको आदेशलाई मान्नुपर्ने भएको कारणले गर्दा अदालतबाट यो विषयवस्तुमा चाहिँ एउटा ठोस कन्क्रिट जनतालाई चित्त बुझ्ने किसिमको केही न केही विषयवस्तु आउला। त्यसमा प्रहरीले अनुसन्धान गरिरहेको छ। भलै अब प्रहरीका बारेमा चाहिँ हामीले टिका टिप्पणी गर्नै पर्ने हुन्छ। प्रहरीका अनुसन्धान अन्यत्रबाट शक्ति केन्द्रहरूबाट प्रभावित हुने गरेका छन्। त्यो शक्ति केन्द्रबाट प्रभावित नभइकन यो रामबहादुर बम्जनको बारेमा अनुसन्धान भयो भनेदेखि एउटा निश्चित विषयवस्तु बाहिर आउला, जनताले थाहा पाउने तरिकाले। मैले अहिले त्यति नै बोल्नुपर्ने भयो किनभने यो विषयवस्तु अदालतमा प्रवेश गरिसकेको छ।
सर, अब उनका भक्तजनहरूले रामबहादुर बम्जनलाई जय जयकार गर्नु त आफ्नो ठाउँमा छ।
हजुर।
एउटा धर्मगुरु बडा सहनशीलता हुन्छ, शालीन हुन्छ, भद्र हुन्छ, पीडामा चाहिँ मलम लगाउने प्रकृतिको हुन्छ।
हजुर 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 हजुर
तर बम्जनका केही विशेषताहरू हेर्दा त शङ्का गर्ने ठाउँ छ नि।
हजुर
जस्तो यिनले जङ्गलमा कतिपय मान्छेलाई पिटे होइन, अब गिरफ्तारी दिनुपर्छ भनेर एउटा चाहिँ ठुलै अपराध गरे चाहिँ भागी हिँडे होइन, हिजो छत दुई तला छतबाट हम्फाले।
हजुर।
यो एउटा धार्मिक गुरुले गर्नुपर्ने क्रियाकलाप हो र यो?
अब त्यो गरे भन्ने सुनियो, त्यो गरेको लाइभ त प्रत्यक्ष त मैले कहीँ पनि देखिनँ होइन। यदि त्यो गरेको हो भनेदेखि अहिले तपाईँले भनेको कन्सेप्टबाट क्लियर कट भन्न सकिन्छ उनी धर्मगुरु होइन। तपाईँले भनेको कुरा राइट छ। धर्मगुरुमा आफ्नो विरोधीलाई पनि, आफ्नो धर्मभन्दा विपरीत धर्मको अर्थात् अन्य धर्म पालन गर्नेलाई पनि वा धर्मै नमान्ने नास्तिकहरूलाई पनि आफ्नो बसमा पारेर आफ्नो ज्ञानले, आफ्नो तपस्याको एक प्रकारको प्रभावले र मूलत ज्ञानले ती अन्यलाई भनेको आफ्नो धर्मभन्दा फरक धर्मका व्यक्तिहरूलाई पनि आफूतिर आकर्षण गर्न सक्ने त्यो क्षमता, त्यो तागत त्यो ज्ञान र त्यो सहनशीलता हुन्छ। यदि त्यो गरेका हुन् भनेदेखि त उनी तपस्वी भनेर भनिरहनु पर्दैन, मात्र भेष मात्रै बदलेर लामो कपाल पालेको आधारमा मात्रै तपस्वी भनेर भन्ने अवस्था त त्यसो गरेको हो भनेदेखि रहँदैन। तर म प्रत्यक्षदर्शी नभएको कारणले गर्दाखेरि यसै हो भनेर भन्न सक्ने स्थिति चाहिँ रहेन। तर तपाईँले भनेको जेन्युन सञ्चार माध्यमहरूबाट अनि त्यस पछाडि जेन्युन स्रोतहरूबाट त्यो कुरा उपलब्ध भएको हो भनेदेखि त त्यसैलाई आधार मानेर भन्दाखेरि एउटा तपस्वीले, तपस्या गरिरहेको तपस्वीले त्यो असहिष्णुता प्रकट गर्दैन। तपाईँले भनेको कुरा साँचो हो त्यो।
यहाँ त यस्तोसम्म प्रश्न उठ्या छ कि अब तथ्यगत केही घटनाहरू पछि आउलान्, उहाँको आश्रयस्थलबाट चार चारजना मान्छे गायब भए, एकजना आनी सहित, यो त ठुलो अपराध होइन र भने।
हजुर। अब गायब भयो भनेदेखि त तिनीहरूका जो गायब भएका छन् उनीहरूका आफ्नो परिवारले र परिवार अन्तर्गतका कोही न कोही व्यक्तिले प्रहरीमा त्यो जाहेरी दरखास्त दिएका छन् वा छैनन्, जाहेरी दरखास्त दिँदा हुने हो। अब त्यसै यो कुरालाई विषयवस्तु बनाएर चाहिँ एउटा व्हिम्स क्रिएट गरेको हो कि र्युमर क्रिएट गरेको हो कि त्यो वास्तविक रूपमा उहाँले त्यसरी त्यो उहाँको आश्रयस्थलमा बसेका, उहाँको घरमा बसेका कोही मान्छे बेपत्ता हुने होइन, कोही मान्छेको हत्या हुने त्यस्तो हो भनेदेखि त्यो कानुन बमोजिमको दण्ड सजाय भोग्नुपर्छ र हामीले कुनै आइतबार पर्खिनु पर्दैन। उहाँ तपस्वी हुन्, उहाँ बुद्ध धर्मसँग सम्बन्धित हुन्, उनलाई चाहिँ हामीले चाहिँ मान्नुपर्छ तपस्वीको रूपमा, धर्मगुरुको रूपमा भनेर हामीले धेरै विचार गरिरहनु पर्दैन यदि ती घटना सत्यमा सत्य साबित भयो भनेदेखि।
तपाईँको अब जो मान्छे गायब भए, एउटा धर्मगुरुको सेवामा गएका मान्छेहरू, ठिक छ उहाँले अपराधै नगरे भए पनि त्यो ठाउँबाट हराउनु भने त विडम्बना हो नि, यो त ठुलो समस्या हो नि।
हजुर हजुर।
जो धर्मगुरुले संरक्षण दिन सक्नु भएन भन्ने प्रश्न उठ्दैन र?
प्रश्न स्वाभाविक रूपमा उठ्ने भयो। अब त्यहाँ गएका मान्छे यिनै तपस्वी भनिएका रामजन बम्जनलाई, रामबहादुर बम्जनलाई समाज र नेपालका नागरिकहरूको दिलदिमागमा नेगेटिभिटी प्रड्युस त्यो उत्पादन गर्नको लागि अन्य षड्यन्त्रबाट अन्य षड्यन्त्रकारीहरूले अन्यथा गरिदिएको हो कि? त्यसैले यो अनुसन्धानमै रहेको कारणले गर्दा स्रोत चाहिँ के भन्यो भन्दाखेरि रामबहादुर बम्जनको आश्रयस्थलमा अर्थात् घरमा गएको भन्ने स्रोत भयो। उनीहरू जाँदा पनि त्यहीँ जान्छु भनेर हिँडेका भन्ने परिवारले त्यसो भने होलान्। अब त्यो कुरो थाहा पाएर रामबहादुर बम्जनलाई त्यो पनि हुनसक्छ भन्ने सन्दर्भमा मैले भनेको यो यदि नेपालमा भइरहेको सनातन मौलिक धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यबाट रामबहादुर बम्जन त्यो तपस्यामा तपस्यारत रहेका हुन् भनेदेखि त्यो षड्यन्त्र चाहिँ छ छन चाहिँ नेपालमा है। त्यो नयाँ प्रकारको यो पूर्वीय दर्शनलाई नयाँ प्रकारले कसैले विकास गर्न चाह्यो, पूर्वीय सभ्यतालाई कसैले नयाँ प्रकारले विकास गर्न चाह्यो, त्यो सभ्यताको जगेर्ना गर्न चाह्यो भनेदेखि त्यसलाई कुनै न कुनै प्रकृतिबाट कुनै न कुनै प्रकारबाट त्यसलाई बदनाम गरिदिने र जनताको नजरबाट चाहिँ उसलाई चाहिँ स्खलित गराउने, जसको कारणले गर्दाखेरि उसलाई चाहिँ तस्कर, फटाहा, बदमास हो भनेर प्रमाणित गर्न सकियोस् भनेर त्यो षड्यन्त्र चाहिँ भएको छ, नभएको होइन। र त्यो षड्यन्त्र रामबहादुर बम्जनको हकमा पनि त्यसरी नै प्रिभेल भयो भनेर अहिले यहाँ ग्यारेन्टी गर्न सक्ने स्थिति छैन। अब ती मान्छेहरू त्यही घरबाट, त्यही रामबहादुर बम्जन बसेको आश्रयस्थल वा त्यही घरबाट हराएका हुन् भन्ने कुराको अनुसन्धान र रामबहादुर बम्जनबाट नै कुनै कर्तव्य भएको छ अर्थात् कुनै कसुर भएको छ भन्ने कुरा त अनुसन्धानले खुल्ला नि देवकोटाजी, त्यो एउटा समयक्रमले खुलाउला त्यसलाई।
यो धर्म पनि एक खालको चेतना हो होला मेरो बुझाइमा।
हजुर हजुर
जस्तो रामबहादुर बम्जनको पूर्व हिस्ट्री हेरौँ, उनी कम पढेका, भारततिर गएका, सानो उमेरमै यस्तो खालको धार्मिक प्रपोकाण्डहरू मचाउने अर्थात् धार्मिक चेतना दिने, यत्रा मान्छेहरूलाई चाहिँ एक ढङ्गले चाहिँ सङ्गठित गर्ने त्यो हैसियत आर्जन हुन्छ भने यो त अनौठो कुरो छ के, या त अर्को शक्ति जोडिएको छ कि के हो सर?
हजुर हजुर हजुर। अब होइन देवकोटा सर, तपाईँले यो चाहिँ beyond my knowledge, beyond my capacity भन्छ नि, म धर्म क्षेत्रको ज्ञाता र धर्म क्षेत्रको अध्येता पनि होइन, तथापि सामान्य यो धार्मिक पुस्तकहरू र आध्यात्मिक चिन्तनसँग सम्बन्धित धर्मगुरुहरूका केही कुराहरू समीपमा रहेर मैले केही कुराहरू चाहिँ सुनेको छु, त्यसको आधारमा मात्र मैले बोल्नुपर्ने हुन्छ। म यो डेप्थमा गएर धर्मको बारेमा धेरै बोल्न जान्दैन है। अब अहिले तपाईँले भन्दै गरेको प्रश्नमा चाहिँ के छ भन्दाखेरि एउटा फरक किसिमको पृष्ठभूमिमा रहेको मान्छे एकाएक धर्मगुरु कसरी हुन सक्छ? उसलाई त विरासतबाटै अर्थात् पहिलादेखि नै कुनै न कुनै प्रकारको त्यो वातावरण अर्थात् त्यो प्रकृतिको ज्ञान गुण कतै न कतै सिकेको हुनुपर्थ्यो र न उसलाई चेतना आउँथ्यो यो तपस्या गर्ने अर्थात् एउटा आध्यात्मिक चिन्तनतिर लाग्ने भन्ने आशय त्यही हो तपाईँको प्रश्नको। त्यो त्यति मात्रै चाहिँ होइन। किन भन्दाखेरि स्वयं उनी त अब बौद्ध धर्मसँग सम्बन्धित भनियो, गौतम बुद्ध पनि कुनै आध्यात्मिक चिन्तनबाट दीक्षित भएका व्यक्ति चाहिँ इभन गौतम बुद्ध पनि होइनन्। त्यसैले यस्तो प्रकारको अलौकिक शक्ति, अलौकिक ज्ञान र अलौकिक चेतना जो कोही मान्छेलाई हुने कुरा चाहिँ परापूर्वकालमा तपस्या गर्ने ऋषिमुनिहरूका ती जीवनीहरूलाई र ती ऋषिमुनिहरूले प्राप्त गरेको अलौकिक ज्ञान र उनीहरूले गरेको त्यो विलक्षण तपस्याको बारेमा हामीले अध्ययन गऱ्यौँ भने पनि पूर्वावस्थामा, जीवनको पूर्वावस्थामा कुनै त्यस प्रकारको ज्ञान नलिएका तर एकाएक तपस्वी बनेका र एकाएक चिन्तक बनेका र एकाएक एक प्रकारको धर्मगुरुमा परिणत भएका त धेरै धर्म ऋषिहरू छन्। हिन्दू धर्म अन्तर्गत पनि छन् र बौद्ध धर्म अन्तर्गत पनि बौद्ध भिक्षुहरू, बौद्ध धर्मका ठुला ठुला धर्मगुरुहरू पनि प्राथमिक अवस्थामा शिक्षा दीक्षाबाट, त्यो धार्मिक चेतनाबाट दीक्षित नभएका मान्छेहरू बनेका छन्। त्यसैले बन्नै सक्दैन भन्ने चाहिँ होइन र त्यो अपवाद पनि होइन, प्रशस्त मात्रामा छन् त्यस्ता मान्छे। त्यसैले त्यही कुरालाई मात्रै आधार बनाएर चाहिँ मान्छेमा चेतना आउँदैन। कुनै एउटा मान्छे भन्नुहोस् न, वाल्मीकि रत्नाकार बने होइन, के अरे रत्नाकार वाल्मीकि बने भने त्यो त एउटा डकैती अवस्थामा रहेको मान्छेसँग दिल दिमागमा उसको मस्तिष्कमा त अर्कै चेतना थियो नि होइन, अर्कै उसँग एग्रेसिभनेस थियो नि, त्यो सारा चिजलाई छोडेर वाल्मीकि बन्न सके नि त, त्यो एउटा उदाहरण त छँदैछ भने त्यो शिक्षा दीक्षा बाल्यकालमा वा कुनै अवस्थामा लिएको मान्छेले मात्रै त्यसतर्फ अर्थात् धार्मिक चेतनातर्फ र धार्मिक तपस्यातर्फ त्यो अलौकिक ज्ञान प्राप्तिमा लाग्छ भन्ने चाहिँ त्यो चाहिँ होइन, जो कोही लाग्न सक्छ। तर यी पनि त्यही भएको कारणले गर्दाखेरि यी पनि तपस्वी नै साँच्चीकै हुन् भनेर अहिले यहाँ ठोक्क गरेर भन्न सकिने स्थिति चाहिँ छैन।
सर यस्तो जस्तो अहिले नेपाली समाजको अहिले चलिरहेको चरित्र हेरौँ न कस्तो छ भन्नुला नि, उही हाम्रो गाउँघरतिर भन्ने एउटा चलन छ, यो धमिलो पानीमा माछा मार्ने काम भन्छ नि।
हजुर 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 हजुर
हाम्रो नेपाली समाजको चरित्र पनि त्यस्तै छ। हेर्नुहोस्, एउटालाई यसो टाउको देखाउने अनि ब्यागमा अलि ठुला बडाहरू बस्ने, तस्करहरू बस्ने र सिद्ध्याउने त्यो प्रचलन छ होइन।
हो हो
त्यसैले उनको क्षमताले आफ्ना बलले भन्दा पनि एउटा झुन्ड समूह हुन सक्छ है, किनभने अहिले हाम्रो नेपाली समाजको चरित्र पनि त्यस्तै छ, यहाँनिर शङ्का छैन भने सर।
हजुर। आर्थिक उपार्जनको लागि, आर्थिक लाभको लागि विभिन्न प्रकारका भेषमा र विभिन्न प्रकारका व्यावसायिक रूपहरू धारण गरेर नेपालमा यस्ता प्रकारका अपराध र ठगी धन्दाहरू नभएका होइनन्। अल्टिमेटली मान्छेको अरू कुराहरू, अरू इन्ट्रेस्ट भन्दा पनि आर्थिक इन्ट्रेस्टमा गएर विषयवस्तु जोडिँदो रहेछ। र अब हामीले सुनेको समाचार अनुसार त एउटा तपस्वीको घरबाट हिजो 3 करोड 3.5 करोड रकम चाहिँ बरामद भयो भन्ने यदि त्यो हो भनेदेखि र अन्य षड्यन्त्र भएर त्यो रकम त्यहाँ पुगेको होइन र बम्जनकै हो भनेदेखि यो आर्थिक उपार्जनसँगै जोडियो। जसरी अघि तपाईँले भन्नुभयो कसैको एउटा टाउको देखाइदिने अनि त्यस पछाडि त्यो टाउको पछाडि अर्को प्रकारको षड्यन्त्र हुने, त्यो टाउको चाहिँ सदाचारी देखिन्छ होइन, तर त्यो टाउको भित्रपट्टि दुराचार भइरहेको हुन्छ र नेपाली समाज त्यसरी गाइडेड भइरहेको छ र यो नेपाली समाज त्यसरी भ्रष्टीकरणतर्फ गइरहेको छ भन्ने तपाईँको आशय जुन प्रश्नमा देखिन्छ। अब त्यो किन गरिन्छ त्यसो भन्दाखेरि अल्टिमेटली उद्देश्य चाहिँ आर्थिक उपार्जन र आर्थिक लाभ लिनको लागि गरिँदो रहेछ। र यहाँभित्र पनि हिजो बरामद भएको रकम अनि त्यस पछाडि त्यसभित्रका सरसामानहरू, इक्विपमेन्टहरू, ती अहिलेका यो आधुनिक डिभाइसेसहरू जुन प्रहरीले बरामद गरेको छ ती सबै सरसामान र रकमलाई हेर्दाखेरि त तपाईँले भनेकै ठ्याक्कै त्यही बाहिर टाउको चाहिँ तपस्वीको देखाइदिने, त्यो भित्र भनेको सदाचारी देखाइदिने, सदाचारीपन देखाइदिने, सदाचारी व्यवसाय देखाइदिने होइन, र भित्र चाहिँ दुराचार गर्ने, त्यो षड्यन्त्रबाट र त्यो कुनियतबाट, कलुषित नियतबाट कतै यो लामो समयदेखि त्यो धन्दा चलेर त आएको होइन भन्ने आशंका त छ नै।
त्यसमा पनि प्रहरीले अनुसन्धान गर्ला र निष्पक्ष गरोस्। म तपाईँको यो लोकप्रिय च्यानल मार्फत म अनुरोध गर्छु प्रहरीलाई पनि। त्यसो भन्दै गर्दा फेरि हामी ठ्याक्कै टुङ्गोमा पुगेर, होइन, टुङ्गोमा पुगेर निष्कर्षमै पुगेर 100% त्यही हो, त्यहाँ पनि दुराचार भएको छ त्यो भित्रभित्र भनेर चाहिँ भनिहाल्ने ठाउँ चाहिँ अहिले छैन। किनभने नेपालमा हामी एउटा लामो समयसम्म एउटा चिजवस्तुमा विश्वास गरेर बस्छौँ, भरे त्यो चिजवस्तु अर्कै भएर निस्किन्छ, त्यस्तो पनि हुनसक्छ। त्यसैले अहिले निष्कर्षमा पुगिनहालौँ। तर प्राइमोफेसी भन्छ हाम्रो कानुनमा, त्यो प्राइमोफेसी भनेको चाहिँ ठ्याक्क अगाडि प्रथम दृष्टिमा पहिला हेर्दैखेरि देखिने चाहिँ के हो भन्दाखेरि अहिले त्यस्तै त्यस्तै देखिन्छ।
यस्तो भयो क्या सर, धर्मगुरुको जीवनशैली बडा लग्जरी जीवनशैली, जो नेपालको चाहिँ पोलिटिकल म्यानहरू छ नि, फर्स्ट म्यानहरू, उनीहरूको जीवनशैलीभन्दा पनि माथि देखियो।
हजुर हजुर।
हेर्नुहोस्, करोडौँको गाडी होइन, तपाईँको करोडौँको पैसा घरमा, उनको आम्दानीको स्रोत के, कहाँबाट आउँछ? पैसा त त्यसै बर्सिँदैन होला।
हजुर।
त्यसो भएर यो त ठुलो शङ्काको विषय हो, होइन र सर?
उपेन्द्रजी, यसमा तपाईँले भनेको कुरामा मैले एउटा विषय जोडिदिइहालौँ। यो नेपालमा रहेका र त्यसमा पनि काठमाडौँ भ्यालीमा र काठमाडौँ भ्यालीको वरिपरि यी डाँडाहरूमा रहेका जुन गुम्बाहरू छ नि, त्यो गुम्बाहरू समाचार पनि धेरै पटक आएको छ यसको बारेमा। ती गुम्बाहरू टिबेटियन शरणार्थीहरूले शरण लिने ठाउँ बनेको छ। धेरै गुम्बाहरू, म सबै भन्दैन, धेरै गुम्बाहरूमा टिबेटियन शरणार्थीहरूले शरण लिने ठाउँ बनेको छ। त्यो पनि अहिले हामीले व्याख्या गर्दै गरेको, हामीले चर्चा गर्दै गरेको विषय जस्तै त्यो एउटा धार्मिक स्थल हो र ती धार्मिक स्थलहरूमा यदि छापा मार्ने हो भनेदेखि है, त्यो टिबेटियन शरणार्थीहरूले जहाँ शरण लिएर बस्छन्, त्यो शरण भनेको मैले इलिगल्ली भनेको, मैले त्यहाँ है इलिगली बस्छन्। अब जोगीको भेषमा, तपाईँको धर्मगुरुको भेषमा, भिक्षुको भेषमा होइन, लामा बनेर बसिदिइसके पछाडि त त्यहाँ त उनीहरूलाई अलिकति कानुनी रूपमा पनि प्रिभिलेज, उन्मुक्ति प्राप्त गरिने भए। कानुनले अरू आम नागरिकहरूलाई जसरी जुन दृष्टिबाट हेर्छ, जोगीलाई, साधुलाई, भिक्षुलाई त त्यो दृष्टिले हेर्दैन, त्यो कानुनी व्यवस्था छ भने त्यो रूपमा पनि बस्ने। र अहिले तपाईँले जुन रकमको र विभिन्न सान सौकात र ल्याभिस लाइफको कुरा गर्नुभयो, धर्मगुरुको ल्याभिस लाइफको कुरा राजनीतिक दलका नेताहरूसँग जोडेर, त्यो अहिले मैले भनेका गुम्बाहरूमा छापा मार्ने हो भने पनि त्यहाँ यस्ता प्रकारका चिजवस्तुहरू र यस्तो अवैध तरिकाले ती मानिसहरू, ती भिक्षुहरू, भिक्षुको भेषमा मानिसहरू बसेको कुरा 100% भेट्न सकिन्छ। एउटा कुरा त्यो। अर्को कुरा त्यहाँ भेटियो त्यस कारणले गर्दा बम्जनले पनि त्यही गर्नु ठिक थियो, मेरो आशय त्यो होइन, होइन। त्यहाँ भेटिन्छ, त्यसैले अरू गुम्बाहरूमा स्थापित भइसकेका गुम्बाहरूमा त छ रामबहादुर बम्जनको किन नहोस् त भन्ने कुरा पनि होइन, त अनुसन्धानकै क्रममा छ। अहिले मैले भनिसकेँ, अनुसन्धानले यसलाई के फाइन्डिङ गर्छ त्यो भन्न बाँकी नै छ। अब अर्को कुरा चाहिँ तपाईँले ती राजनीतिक दलका शीर्ष नेताहरूको भन्दा पनि अलिक बढी उच्च स्तरको लग्जरियस लाइफ भन्नुभयो। बरु धर्मगुरुको लग्जरियस लाइफ हुन सुहाउँछ, राजनीतिक दलका नेताहरूको चाहिँ लग्जरियस लाइफ हुन नेपाल जस्तो टाट पल्टेको तन्नाराम गरिब देशका नेताहरूलाई त्यो सुविधा लिने अधिकार चाहिँ नेपाली लिइरहेका छन्, तर त्यो दिँदैन। उनीहरूको नैतिकताले नदिनुपर्ने हो, नेपालको यो गरिबीको यो अवस्थाले नदिनुपर्ने हो। तर तपाईँले भने जस्तै गरी त्यस्तो ल्याभिस लाइफ त उनीहरू पनि बिताइरहेका छन्। अब धर्मगुरुलाई चाहिँ बरु तुलनात्मक रूपमा किन दिन्छ त भन्दाखेरि भेटी सङ्कलन हुन्छ त्यहाँ त, होइन। अब भेटीको रूपमा आएको रकम हो भनेर पछि भनियो भनेदेखि त्यसलाई कानुन बमोजिम कर तिरेको छ छैन, करको दायरामा त्यो रकम जाने हो होइन, आफ्नो ठाउँमा जाला। तर दक्षिणा भेटी तपाईँको मन्दिरहरूमा पनि हेर्नु हो भने प्रशस्त, मैले उहाँको पक्षमा बोलिरहेको छैन, तर त्यो पनि हुन सक्ने सम्भावना छ भनेर मैले एउटा आङ्कलन गरेको। र त्यसमा पनि यो बौद्ध धर्मसँग सम्बन्धित यो गुम्बाहरूमा चाहिँ विदेशीहरूले पनि ठुलो ठुलो रकमहरू दान गरेको चाहिँ पाइन्छ। त्यही अन्तर्गत त्यसमा पनि उहाँ त एउटा अभियान, इनिसियल अभियानमा हुनुहुन्छ रामबहादुर बम्जन, त्यो अभियान अन्तर्गत नै कसैले डोनेट गरेको हो कि त्यो हो भने पनि पारदर्शी गराइदिनु पर्थ्यो। त्यो पारदर्शी नभएको चाहिँ देखिन्छ अहिले प्राइमा फेसीमा नै, त्यो पारदर्शी रकम चाहिँ पारदर्शी चाहिँ देखिँदैन।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई अन्तमा पुनः धन्यवाद दिन चाहन्छु।
हस् देवकोटाजी, धन्यवाद।